नेपाल क्रिकेट संघ क्यानले भारतको ए क्रिकेट टोलीलाई नेपालमा आएर श्रृङ्खला खेल्न औपचारिक निमन्त्रणा पठाएको छ। यो विषय सार्वजनिक भएपछि दक्षिण एसियाली क्रिकेट वृत्तमा नयाँ चर्चा सुरु भएको छ। भारतीय समाचार संस्था रिब स्पोर्टले आफ्नो रिपोर्टमा बीसीसीआई भारतीय क्रिकेट बोर्डका एक सदस्यलाई उद्धृत गर्दै नेपालबाट यस्तो प्रस्ताव आएको उल्लेख गरेको छ। रिब स्पोर्टका अनुसार नेपालले भारतको ए टोलीलाई लक्षित गर्दै नेपालमा श्रृङ्खला खेल्ने प्रस्ताव अघि सारेको हो। उक्त रिपोर्टमा बीसीसीआईका एक पदाधिकारीलाई उद्धृत गर्दै भनिएको छ, भारतको ए टोली नेपालमा गएर खेल्ने सम्भावना छ, नेपालबाट निमन्त्रणा आएको छ। यद्यपि यसबारे नेपाल क्रिकेट संघ क्यानले भने अहिलेसम्म कुनै औपचारिक पुष्टि गरेको छैन। क्यानसँग सम्पर्क गर्न खोज्दा पनि प्रतिक्रिया प्राप्त हुन नसकेको भारतीय मिडियाले जनाएको छ। शनिबार भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले टी20 अन्तर्राष्ट्रिय टोली घोषणा गर्न बैठक गरेको थियो। सोही बैठकका क्रममा अन्य विभिन्न क्रिकेट गतिविधि र भविष्यका सिरिजहरूबारे पनि छलफल भएको बताइएको छ। त्यही सन्दर्भमा नेपालसँगको सम्भावित ए टिम श्रृङ्खलाबारे पनि अनौपचारिक छलफल भएको हुन सक्ने अनुमान गरिएको छ। बीसीसीआईले हालै श्रीलङ्का भ्रमणका लागि भारतको ए टोली घोषणा गरेको छ। उक्त टोलीमा युवा र अनुभवी खेलाडीहरूको मिश्रण देखिएको छ। विशेष गरी वैभव सूर्यवंशी, ध्रुव जुरेल, साई सुदर्शन, ऋतुराज गायकवाड जस्ता चर्चित युवा स्टारहरू टोलीमा समावेश छन्। यी खेलाडीहरू हाल भारतीय घरेलु क्रिकेट तथा आइपिएलमा उत्कृष्ट प्रदर्शनका कारण चर्चामा रहेका छन्। यदि भारतको ए टोली नेपाल भ्रमणमा आउने हो भने यो नेपाली क्रिकेटका लागि ऐतिहासिक अवसर हुने विश्लेषण गरिएको छ। हालसम्म नेपालले टेस्ट राष्ट्रसँग पूर्ण अन्तर्राष्ट्रिय श्रृङ्खला आयोजना गरेको छैन, तर ए टोलीसँगको प्रतिस्पर्धा भने उच्च स्तरको अनुभव र एक्सपोजरको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। विशेषज्ञहरूका अनुसार यस्तो श्रृङ्खलाले नेपाली खेलाडीहरूलाई विश्वस्तरीय प्रतिस्पर्धाको नजिक पुर्याउनेछन्। बलियो ब्याटिङ लाइनअप, तीव्र गतिका बलरहरू र रणनीतिक खेल शैली भएको भारतीय ए टोलीसँग खेल्दा नेपाली टोलीको क्षमता परीक्षण हुने अपेक्षा गरिएको छ। यसले नेपालमा क्रिकेटको लोकप्रियता अझ बढाउने सम्भावना पनि देखिएको छ। यता नेपाल क्रिकेट संघ क्यानले पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय क्रिकेट विस्तारमा सक्रिय भूमिका खेल्दै आएको छ। आइसिसीको पूर्ण सदस्य प्राप्त गर्ने लक्ष्यसहित क्यानले विभिन्न देशहरूसँग मैत्रीपूर्ण तथा विकासात्मक श्रृङ्खलाहरू आयोजना गर्ने प्रयास गरिरहेको छ। भारतको ए टोलीलाई नेपालमा ल्याउने प्रस्ताव पनि त्यही रणनीतिको प्रयासको एक हिस्सा हुन सक्ने विश्लेषण गरिएको छ। तर हालसम्म न क्यानले औपचारिक घोषणा गरेको छ, न बीसीसीआईले आधिकारिक रूपमा कार्यक्रम पुष्टि गरेको छ। त्यसैले यो विषय प्रारम्भिक छलफल वा प्रस्तावको चरणमा रहेको देखिन्छ। क्रिकेट विश्लेषकहरूका अनुसार यदि दुवै बोर्डबीच सहमति भएमा आगामी महिनाहरूमा सम्भावित श्रृङ्खलाको तालिका सार्वजनिक हुन सक्छ। नेपालमा पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय क्रिकेट गतिविधि बढ्दै गएको छ। घरेलु संरचना सुधार, अन्तर्राष्ट्रिय क्रिकेटको आगमन र विश्व छनौट जस्ता अनुभवले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याएको छ। यस्तो अवस्थामा भारत ए जस्तो बलियो टोलीसँगको श्रृङ्खला नेपाली क्रिकेट इतिहासमा महत्त्वपूर्ण उपलब्धि बन्न सक्छ। अहिले भने सबैको ध्यान क्यान र बीसीसीआईको आधिकारिक निर्णयतर्फ केन्द्रित छ। यदि यो श्रृङ्खला सफल भएमा नेपालले क्रिकेट विकासको यात्रामा अर्को महत्त्वपूर्ण फड्को मार्ने विश्वास गरिएको छ।